अगाडिको कुरा हो, जब पहाडका टाकुराहरू कुहिरोले ढपक्कै ढाकिएका हुन्थ्यो र जंगलहरू यति बाक्ला थिए कि सूर्यको प्रकाश जमिनसम्म पुग्न पनि डराउँथ्यो। एउटा सानो गाउँको किनारमा कर्मे नाम गरेको एउटा ठिटो बस्दथ्यो। कर्मेको जीवनमा धन सम्पत्ति त केही थिएन, तर उसँग एउटा सफा मन र साहसी मुटु थियो। उसको घर भन्नु नै एउटा सानो झुपडी थियो, जहाँ ऊ आफ्नो वृद्ध आमासँग बस्दथ्यो। गाउँलेहरू कर्मेलाई असाध्यै माया गर्थे, किनभने ऊ कसैलाई दुःख पर्दा सबैभन्दा अगाडि सघाउन पुग्थ्यो। तर कर्मेको मनमा सधैँ एउटा सपना थियो, आफ्नो गरिबी हटाएर आमालाई सुख दिने। एक दिन गाउँमा एउटा अनौठो हल्ला फैलियो। गाउँका बुढापाकाहरू भन्थे, उत्तरतर्फको कालो गुफाभित्र एउटा यस्तो नाग बस्छ जसको शिरमा एउटा अलौकिक हीरा छ। त्यो हिराले अँध्यारोमा सूर्य झैँ प्रकाश दिन्छ र जसले त्यो हीरा प्राप्त गर्छ उसको सात पुस्तासम्म कहिल्यै दुःख हुँदैन। तर त्यो हीरा पाउनु सहज थिएन। त्यो नाग सामान्य नाग थिएन, त्यो त पातालको रक्षक थियो। कैयौँ बहादुर योद्धाहरू त्यहाँ गए, तर कोही पनि फर्केर आएनन्। कर्मेले यो कुरा सुनेपछि उसको मनमा एउटा अठोट पलायो। उसले सोच्यो, यदि मैले त्यो हीरा ल्याउन सके भने मेरी आमाको उपचार गराउन सक्नेछु र गाउँको गरिबी पनि हट्नेछ। उसकी आमाले धेरै सम्झाइन्, बाबु कर्मे, धन त आज छ भोलि छैन, तर मेरो छोरो गयो भने म कसरी बाँचुला? त्यो लोभमा नफस। तर कर्मेले दृढताका साथ भन्यो, आमा, म केवल लोभले जाँदै छैन, म हाम्रो र यो गाउँको भविष्यका लागि जाँदैछु। मलाई आशिष दिनुहोस्, म पक्कै फर्कनेछु। आमाको आशिष लिएर कम्मरमा एउटा सानो हँसिया र झोलामा थोरै सातु बोकेर कर्मे उत्तरतर्फको यात्रामा लाग्यो। यात्रा सजिलो थिएन। बाटोमा ठूला ठूला नदीहरू, भिरपाखाहरू र डरलाग्दा जङ्गली जनावरहरू थिए। हिँड्दै जाँदा तेस्रो दिनमा ऊ एउटा यस्तो जङ्गलमा पुग्यो जहाँ रुखहरू नै आपसमा कुरा गरिरहेको जस्तो भान हुन्थ्यो। त्यहाँ उसले एउटा बुढो मानिसलाई देख्यो जो एउटा ठूलो ढुङ्गामुनि थिचिएका थिए। कर्मेले नहिचकिचाई आफ्नो सारा बल लगाएर त्यो ढुङ्गा पन्चायो र बुढो मानिसको ज्यान बचायो। ती वृद्ध वास्तवमा एक सिद्ध योगी थिए। खुसी भएर उनले कर्मेलाई भने, बाबु, तिम्रो गन्तव्य निकै खतरनाक छ। तिमी जुन हिराको खोजीमा छौ त्यसलाई सर्पले आफ्नो प्राणभन्दा प्यारो मान्छ। यदि तिमीलाई त्यो हीरा चाहिन्छ भने तिमीले बलले होइन, बुद्धि र निष्कपट भावले काम गर्नुपर्छ। यो एउटा विशेष जडीबुटी राख। यसको वासनाले भयानक सर्पहरू पनि केही समयका लागि शान्त हुन्छन्। कर्मेले जडीबुटी लियो र योगीलाई ढोगेर अघि बढ्यो। सातौं दिनको साँझमा ऊ कालो गुफाको मुखमा पुग्यो। गुफाबाट एउटा अनौठो र डरलाग्दो सुसाई आइरहेको थियो। गुफाभित्र छिर्नु अगाडि उसले एउटा चम्किलो प्रकाश देख्यो। त्यो प्रकाश यति शक्तिशाली थियो कि रातको समयमा पनि वरिपरिका बुट्यानहरू छर्लङ्ग देखिन्थे। बिस्तारै बिस्तारै ऊ गुफाभित्र पस्यो। भित्र पुग्दा उसको आँखा तिर्मिराए। त्यहाँ एउटा विशाल नाग कुण्डली मारेर बसेको थियो र त्यसको शिरमा एउटा ठूलो हीरा जगमग गरिरहेको थियो। नागले कर्मेलाई देख्ने बित्तिकै ठूलो स्वरमा फुकार्यो। गुफा थर्कियो। कर्मे डरायो, तर उसले हिम्मत हारेन। उसले योगीले दिएको जडीबुटी बाल्न सुरु गर्यो। त्यसको सुगन्ध फैलिन थालेपछि नाग बिस्तारै शान्त हुन थाल्यो। तर जति बेला कर्मे हिराको नजिक पुग्न खोज्दै थियो, नागले मानिसको बोलीमा भन्यो, हे मानव, तिमी यहाँ किन आएका हौ? के तिमीलाई पनि अरूलाई झैँ धनको लोभले यहाँ खिचेर ल्याएको हो? कर्मेले नम्र भएर जवाफ दियो, हे नागराज, म आफ्नो लोभका लागि मात्र आएको होइन। मेरो गाउँ भोकमरीमा छ, मेरी आमा बिरामी हुनुहुन्छ। मलाई यो हीरा चाहिएको छ ताकि म अरूको सेवा गर्न सकूँ। नाग हाँस्यो र भन्यो, सबैले यही भन्छन्, तर हीरा हातमा परेपछि मानिसले आफ्नो धर्म बिर्सन्छ। यदि तिमी साँच्चै निस्वार्थी हौ भने तिमीले मलाई एउटा यस्तो चिज दिनुपर्छ जुन यो हिराभन्दा पनि मूल्यवान होस्। कर्मे अलमल्लमा पर्यो। उसँग त केवल केही सातु र पुरानो हँसिया मात्र थियो। उसले सोच्यो र भन्यो, म एक गरिब केटो हुँ, मसँग कुनै रत्न छैन, तर यदि तपाईँलाई चाहिन्छ भने म आफ्नो जीवनभरको सेवा र मेरो इमान्दारी तपाईँलाई अर्पण गर्न सक्छु। नागले कर्मेको आँखामा हेर्यो। त्यहाँ कुनै छल थिएन। नागले भन्यो, म तिमीलाई यो हीरा लान दिनेछु, तर एउटा शर्तमा। यो हीरा लिएर जाँदा तिमीले कहिल्यै पछाडि फर्केर हेर्नु हुँदैन। यदि तिमीले एकपटक मात्र पछाडि हेर्यौ भने तिमी पत्थर बन्नेछौ र हीरा पुनः मेरो शिरमा आउनेछ। के तिमी तयार छौ? कर्मेले लामो सास फेर्यो र भन्यो, म तयार छु। कर्मेले बिस्तारै नागको शिर नजिकबाट हीरा समाट्यो। हीरा समात्ने बित्तिकै उसको शरीरमा एउटा अनौठो ऊर्जा सञ्चार भयो। गुफा पुरै उज्यालो भयो। उसले हिरालाई आफ्नो कपडामा बेरेर गुफा बाहिर निस्कन थाल्यो। गुफा बाहिर निस्कँदा रातको अन्तिम प्रहर थियो। कर्मेले पाइला अगाडि बढायो, तर उसलाई जति जति अगाडि जान्थ्यो उति नै विचित्रका आवाजहरू सुन्न थाल्यो। कतै उसकी आमाले रोएको आवाज आयो त कतै कसैले उसलाई नाम काटेर बोलाइरहेको जस्तो लाग्यो।
उसको मन व्याकुल भयो। उसलाई लाग्थ्यो सायद कसैले उसलाई पछ्याइरहेको छ। कर्मे, नजाऊ, मलाई बचाऊ। पछाडिबाट ठ्याक्कै उसकी आमा जस्तै आवाज आयो। कर्मेको गोडा रोकिए। उसको मनले भन्यो, आमा सङ्कटमा हुनुहुन्छ कि? तर फेरि उसलाई नागको चेतावनी याद आयो। यो पक्कै पनि कुनै मायाजाल थियो। ऊ अगाडि बढ्दै गयो, तर आवाजहरू झन्झन चर्का हुँदै गए। जङ्गलका रुखहरू पनि उसलाई रोक्न खोजिरहेका थिए। उसको बाटोमा काँडाहरू उम्रिए। रगत पछ्यै भए पनि ऊ रोकिएन। हिँड्दै जाँदा ऊ एउटा ठूलो झरनाको छेउमा पुग्यो। त्यहाँ पुग्दा बिहानको पहिलो झुल्के घाम देखा पर्यो। हिराको चमक र सूर्यको किरण मिसिएर एउटा अद्भुत दृश्य बन्यो। तर ठ्याक्कै त्यति बेला उसले एउटा भयानक गर्जन सुन्यो। जमिन हल्लिन थाल्यो। उसलाई लाग्यो कि पहाड नै खस्न लागेको छ। उसले आफ्नो धैर्य गुमाउनै लागेको थियो। के ऊ यो परीक्षामा सफल होला? के उसले हिरा लिएर गाउँ पुग्न सक्ला? र सबैभन्दा ठूलो कुरा, के त्यो हिराले साँच्चै खुसी ल्याउला कि अझ ठूलो विपत्ति? कर्मेले मुटु दह्रो बनायो र झरना तर्न खोज्यो। तर झरनाको पानी अचानक रगत जस्तै रातो भयो। पानीभित्रबाट अनौठा आकृतिहरू निस्किएर उसलाई तान्न थाले। ती आकृतिहरूले भन्थे, यो हिरा हाम्रो हो, तिमीले यसलाई लैजान पाउँदैनौ। कर्मेले जडीबुटीको अन्तिम टुक्रा निकाल्यो र पानीमा फालिदियो। केही समयका लागि बाटो खुल्यो। तर जतिबेला ऊ अर्को किनारमा पुग्यो, उसले एउटा यस्तो दृश्य देख्यो जसले उसको होस हवास उडाइदियो। उसको अगाडि उसको गाउँ जलिरहेको थियो र मानिसहरू चिच्याइरहेका थिए। यो साँचो थियो कि भ्रम? कर्मेको पाइला डगमगायो। यदि उसले पछाडि फर्केर हेऱ्यो भने ऊ पत्थर बन्ने निश्चित थियो। तर अगाडिको दृश्य देख्दा उसलाई लाग्थ्यो कि उसले ढिलो गरिसक्यो। उसको मनमा द्वन्द्व चल्यो, हिरा कि गाउँ, कर्तव्य कि प्रेम? उसले आँखा चिम्ल्यो र आफ्नी आमाको अनुहार सम्झ्यो। आमाले भनेकी थिइन्, सत्यको बाटोमा हिँड्नेलाई कहिले हार हुँदैन। कर्मेले बुझ्यो कि यो सबै उसलाई परीक्षा लिन गरिएको प्रपञ्च मात्र हो। उसले जोडले चिच्यायो, यो सबै झुट हो, म आफ्नो लक्ष्यबाट डग्ने छैन। यति भन्ने बित्तिकै ती डराउना दृश्यहरू हराए। जङ्गल शान्त भयो। तर कथा यहाँ सकिएको थिएन। हिराको चमकले गर्दा केही डाकाहरूको नजर कर्मेमाथि परिसकेको थियो। ती डाकाहरूले कर्मेलाई घेर्न थाले। उनीहरूका हातमा धारिला हतियार थिए। कर्मे एक्लो थियो र उसँग लड्ने कुनै हतियार थिएन। अब हिरा बचाउने चुनौती झन बढ्यो। डाकाहरूका सरदारले हाँस्दै भन्यो, केटा, यो चम्किलो ढुङ्गा यता दे, नत्र तेरो ज्यान यहाँ सुरक्षित रहने छैन। कर्मेले हिरालाई अझ दहरोसँग समात्यो। उसले सोच्यो, यदि यी डाकाहरूले यो हिरा पाए भने उनीहरूले यसको दुरुपयोग गर्नेछन्। उसले आफ्नो बुद्धि प्रयोग गर्ने निर्णय गर्यो। उसले भन्यो, यो हिरा साधारण छैन। यसलाई छुने बित्तिकै जो कोही पनि भस्म हुन सक्छ। यदि तपाईहरूलाई विश्वास लाग्दैन भने पहिला यसको शक्ति हेर्नुहोस्। डाकाहरू डराए। उनीहरूले सोधे, हामीले कसरी विश्वास गर्ने? कर्मेले एउटा जुक्ति निकाल्यो। उसले हिरालाई भुइँमा राखेको जस्तो गर्यो र भन्यो, यो हिराको किरणले एउटा घेरा बनाउँछ। जो त्यो घेरा नाग्छ त्यो मारिन्छ। डाकाहरू अलमल्लमा परेको मौका छोपेर कर्मे एउटा भिरबाट हाम फाल्यो। तल एउटा ठूलो नदी बगिरहेको थियो। नदीको चिसो पानीमा डुब्दा कर्मेलाई लाग्यो अब उसको अन्त्य भयो। तर उसले हिरालाई छाडेन। पानीको बहावले उसलाई धेरै टाढा बगाएर लग्यो। जब उसले आँखा खोल्यो, ऊ एउटा अपरिचित ठाउँमा थियो। उसको शरीर थकित थियो। भोक र तृष्णाले ऊ व्याकुल थियो। तर उसको हातमा अझै पनि त्यो हिरा सुरक्षित थियो। उसले वरपर हेऱ्यो, त्यो ठाउँ निकै सुन्दर थियो। तर त्यहाँका मानिसहरू अनौठा थिए। तिनीहरूका शरीरमा मानिसको जस्तै अङ्ग भए पनि छाला भने सर्पको जस्तो कतले थियो। के कर्मे पाताल लोकमा पुगेको थियो? के ती मानिसहरूले उसलाई स्वागत गर्लान् कि बन्दी बनाउलान्? हिराको यात्रा अझै बाँकी थियो र वास्तविक खतरा त भर्खर सुरु हुँदै थियो। नदीको छालले बगाउँदै कर्मेलाई एउटा यस्तो तटमा पुर्यायो जहाँको बालुवा सुनौलो थियो र हावामा चन्दनको सुगन्ध आउँथ्यो। जब उसले आफ्ना आँखा बिस्तारै खोल्यो, उसले आफूलाई अनौठा प्राणीहरूको बीचमा पायो। ती प्राणीहरूको कम्मर मुनिको भाग सर्पको जस्तो र कम्मर माथिको भाग मानिसको जस्तो थियो। उनीहरूका आँखा चम्किला र पहेँला थिए। कर्मे झसङ्ग भयो र उठ्न खोज्यो, तर उसको शरीरले साथ दिएन। उसले हतार हतार आफ्नो छातीमा हात पुर्यायो। हिरा अझै त्यहीँ थियो। हिराको न्यानोपनले उसलाई अलिकति साहस दियो। तिमी को हौ मानव, र तिमी हाम्रो गुप्त लोकमा कसरी आइपुग्यौ? एउटा गम्भीर आवाज गुन्जियो। कर्मेले अगाडि हेऱ्यो, त्यहाँ एउटा भव्य सिंहासनमा बसेका नागराज जस्ता देखिने एक पुरुष थिए। उनको मुकुटमा साना साना हिराहरू जडिएका थिए। कर्मेले डराउँदै तर नम्र स्वरमा भन्यो, हे महानुभाव, म एउटा गरिब गाउँको साधारण ठिटो हुँ। म आफ्नो गाउँको रक्षा र आमाको उपचारका लागि कालो गुफाबाट यो हिरा लिएर आइरहेको थिएँ। बाटोमा डाकाहरूबाट बच्न नदीमा हाम फाल्दा म यहाँ आइपुगेको हुँ। मलाई माफ गर्नुहोस् यदि मैले तपाईँको राज्यको नियम उल्लङ्घन गरेको भए। नागराजले आफ्ना चम्किला आँखा कर्मेको हातमा रहेको हिरामा गाडे।
उनले लामो सुस्केर हाल्दै भने, यो हिरा तिमीले सित्तैमा पाएका होइनौ। यो महातेज हिरा हो जसलाई हाम्रा पूर्वजहरूले संसारको सन्तुलन कायम गर्न गुफामा राखेका थिए। तर एउटा कुरा सम्झ, यो हिराले जति सुख दिन्छ त्यति नै ठूलो अहंकार र विनाश पनि ल्याउन सक्छ। तिमी यहाँ आइपुग्नु कुनै संयोग होइन, यो नियति हो। नागराजले कर्मेलाई केही दिन त्यहीँ बस्न र आराम गर्न अनुमति दिए। त्यो नागलोक अचम्मको थियो। त्यहाँ घरहरू स्फटिकका थिए र उज्यालोका लागि कुनै बत्ती चाहिँदैनथ्यो। भित्तामा जडिएका पत्थरहरूले नै प्रकाश दिन्थे। कर्मेले त्यहाँ धेरै कुरा सिक्यो। उनले थाहा पाए कि संसारमा देखिने धन मात्र सबै कुरा होइन, आन्तरिक शक्ति र धैर्य नै वास्तविक सम्पत्ति हो। तर कर्मेको मन घरमै थियो। उसले नागराजसँग बिदा माग्ने निर्णय गर्यो। नागराजले उनलाई एउटा चेतावनी दिए, कर्मे, तिमी आफ्नो संसारमा जाँदैछौ, तर याद राख, यो हिराको लोभमा तिम्रा आफ्नै मानिसहरू पनि तिम्रो शत्रु बन्न सक्छन्।
दरबारको पर्खालभित्रको वातावरण बाहिरको जङ्गलभन्दा पनि डरलाग्दो थियो। राजकुमारीले कर्मे र उसकी आमालाई एउटा गुप्त कक्षमा राखेकी थिइन्, तर प्रधानमन्त्रीका जासुसहरूले उनीहरूको सुइँको पाइसकेका थिए। मध्यरातको समय थियो। कर्मेलाई निन्द्रा लागिरहेको थिएन। उसले महसुस गर्यो कि हिराको ताप झन्झन बढ्दै गइरहेको छ, मानौ यसले कुनै ठूलो खतराको सङ्केत गरिरहेको छ। अचानक कोठाको ढोका ठूलो आवाजका साथ खुल्यो। प्रधानमन्त्री आफ्ना सशस्त्र सिपाहीहरूसहित भित्र पसे। "पक्रेर हाल यसलाई कालकोठरीमा," प्रधानमन्त्रीले गर्जनुभयो, "र त्यो चम्किलो ढुङ्गा मलाई बुझा।" कर्मेले प्रतिकार गर्न खोज्यो, तर सिपाहीहरू धेरै थिए। उसलाई र उसकी वृद्ध आमालाई निर्दयपूर्वक तानेर दरबारको सबैभन्दा गहिरो र अँध्यारो कालकोठरीमा थुनियो। प्रधानमन्त्रीले कर्मेको हातबाट त्यो पोटली खोसेर लगे। जब प्रधानमन्त्रीले आफ्नो कार्यकक्षमा गएर पोटली खोले, हिराको दिव्य प्रकाशले कोठा नै जगमग भयो। लोभले उनका आँखा चम्किए। उनले सोचे, अब यो हिराको शक्तिले म राजालाई हटाएर आफै सिंहासनमा बस्नेछु। तर नागराजको चेतावनी सत्य थियो। जसै यो हिरामा पापको स्पर्श हुन्छ, यसले विनाश निम्त्याउँछ। भोलिपल्ट बिहानै प्रधानमन्त्रीले एउटा झुटो खबर सुनाए। उनले भने कि एकजना विदेशी जासुसले राज्यमा जादुमयी हतियार ल्याएको छ र त्यसलाई कब्जा गरिएको छ। राजा, जो वास्तवमा बिरामी र कमजोर थिए, उनले प्रधानमन्त्रीकै कुरामा विश्वास गरे। तर राजकुमारीलाई सत्य थाहा थियो। उनले गुप्त रूपमा कालकोठरीको साँचो चोरिन् र कर्मे कहाँ पुगिन्। "कर्मे, छिटो भाग। प्रधानमन्त्रीले यो हिराको प्रयोग गरेर आजै राति मेरो बुबाको हत्या गर्ने योजना बनाइरहनु भएको छ," राजकुमारीले हतारिँदै भनिन्। कर्मेले भन्यो, "म हिरा बिना जाँदिन। त्यो हिरा केवल एउटा ढुङ्गा होइन, त्यो यो धरतीको सन्तुलन हो। यदि यसको गलत प्रयोग भयो भने यो राज्य खरानी हुनेछ। राजकुमारीको सहयोगमा कर्मे कालकोठरीबाट मुक्त भयो। ऊ सिधै प्रधानमन्त्रीको कार्यकक्षतर्फ दौडियो। त्यहाँ पुग्दा उसले एउटा भयानक दृश्य देख्यो। प्रधानमन्त्रीले एउटा तान्त्रिकलाई बोलाएर हिराको शक्तिलाई कालो जादुमा बदल्न लगाइरहेका थिए। हिराको रङ निलोबाट बिस्तारै गाढा रातो हुँदै गाढा रातो हुँदै गइरहेको थियो। आकाशमा अचानक काला बादलहरू मडारिन थाले र बिना मौसममा चट्याङ पर्न थाल्यो। "रोक्नुहोस् यो अनर्थ," कर्मेले चिच्याउँदै भन्यो। प्रधानमन्त्रीले हाँस्दै भने, "अब धेरै ढिलो भइसक्यो केटा, यो हिरा अब मेरो गुलाम हो।" तर ठ्याक्कै त्यति बेलै जमिन जोडले थर्कियो। दरबारको भुइँ फुट्यो र त्यहाँबाट त्यही विशाल नाग प्रकट भयो जसलाई कर्मेले गुफामा भेटेको थियो। नागको स्वरूप यसपटक अत्यन्तै भयानक थियो। नागको फुङ्कारले सिपाहीहरू डरले मूर्छित भए। नागले भन्यो, "मैले भनेको थिएँ, यो हिरा निस्वार्थ हातमा मात्र सुरक्षित रहन्छ। तिमीले यसलाई अपवित्र बनायौ।" नागले आफ्नो पुच्छरले प्रधानमन्त्रीलाई एकातिर फालिदियो र हिरालाई आफ्नो मुखमा लियो। हिरा पुनः चम्किलो निलो भयो। नागले कर्मेतर्फ हेर्यो र उसको क्रोध शान्त भयो। "कर्मे, तिमीले आफ्नो ज्यान जोखिममा राखेर पनि सत्यको साथ दियौ, तर यो संसार अहिले यो हिराको शक्तिको लागि तयार छैन। मानिसको लोभले यसलाई जहिले पनि विनाशको साधन बनाउनेछ। कर्मेले हात जोडेर भन्यो, "हे नागराज, मेरो गाउँ र यो राज्यलाई बचाउनुहोस्। मलाई धन चाहिँदैन, मलाई केवल शान्ति चाहिएको छ।" नागले आफ्नो शिरबाट हिरा निकाल्यो र त्यसलाई दुई टुक्रा पार्यो। एउटा सानो टुक्रा कर्मेलाई दिँदै भन्यो, "यो टुक्राले तिम्रो आमाको स्वास्थ्य र गाउँको खडेरी अन्त्य गर्नेछ। यसको चमक कहिल्यै हराउने छैन, तर यसले कसैको लोभ जगाउने छैन। र बाँकी ठूलो भाग म पातालमै फिर्ता लैजान्छु।" नाग अलप भयो। दरबारमा बिस्तारै शान्ति छायो। राजालाई प्रधानमन्त्रीको षड्यन्त्र थाहा भयो र उनले प्रधानमन्त्रीलाई देश निकाला गरे। राजाले कर्मेको इमान्दारी देखेर उनलाई राज्यको सल्लाहकार नियुक्त गर्न खोजे, तर कर्मेले विनम्रताका साथ अस्वीकार गर्यो। उसले भन्यो, "महाराज, मेरो ठाउँ मेरो गाउँमा छ, मेरी आमाको काखमा छ र ती गरिब गाउँलेहरूको सेवामा छ।" कर्मे आफ्नो गाउँ फर्कियो। उसले ल्याएको हिराको सानो टुक्रालाई गाउँको बीचमा रहेको ठूलो बरको रुखमुनि गाडियो। त्यसपछि त्यो गाउँमा कहिले अनिकाल लागेन। सुकेका कुवाहरूमा पानी भरियो र खेतहरू सधैँ हरियाली भइरहे।
कर्मे र उसकी आमाले बाँकी जीवन सुख र सन्तोषका साथ बिताए। गाउँका केटाकेटीहरू अहिले पनि त्यो बरको रुख मुनि बसेर एउटा कथा सुन्छन्, एकजना साहसी ठिटाको कथा, जसले सर्पले बोकेको हीरा ल्याउन सात समुद्र र सात पहाड पार गरेको थियो, तर अन्तमा धनभन्दा ठूलो धर्म र सन्तोषलाई रोज्यो। यसरी सर्पले बोकेको हीराको कथा पुस्तौँ पुस्तासम्म एउटा प्रेरणा बनेर रहिरह्यो। समाप्त।